नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, घरमा राख्नुहोस् यी वस्तुहरू, भाग्य चम्किन्छ। यो महत्त्वपूर्ण वस्तुहरू आज हामी तपाईँको माझमा लिएर उपस्थित भएका छौँ। हाम्रो जीवनमा आफूलाई भाग्यमानी बनाउन चाहनुहुन्छ र उन्नति र प्रगति गर्न चाहनुहुन्छ, तपाईँको घरमा सुख र शान्ति समृद्धिको स्थापना गर्न चाहनुहुन्छ भने यी महत्त्वपूर्ण वस्तुहरू तपाईँको घरमा राख्नै पर्ने हुन्छ। वास्तुशास्त्रले पनि महत्त्वपूर्ण ठानिएका विषयवस्तु, हाम्रो धर्म र संस्कारले पनि महत्त्व ठानेका विषयवस्तुहरू, हाम्रो ज्योतिषशास्त्रले पनि महत्त्व ठानेका ती वस्तुहरूको बारेमा चर्चा गर्छु। आदरणीय दर्शकहरू, त्योभन्दा पहिले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। आदरणीय दर्शकहरू, तपाईँ हाम्रो घरमा एउटा राख्नुपर्ने यस्तो महत्त्वपूर्ण चिज रहेको छ। त्यो चिजको नाम रहेको छ बाँसुरी। सुन्दा सामान्य लाग्छ, तर बाँसुरी तपाईँको घरमा राख्नु घरमा बिग्रिएको वास्तु दोषलाई निवारण गर्छ। वास्तु भनेको तपाईँको घरमा राख्ने वस्तुहरू यदि मिलिरहेका छैनन्, नकारात्मक किसिमको चाहिँ घरमा भाइब्रेसनहरू दिइरहेको छ भने त्यो कुरालाई यसले सुधार उन्मुख बनाउँछ। त्यसकारण तपाईँको घरमा बाँसुरी राख्नु राम्रो र महत्त्व मानिन्छ। त्यत्तिकै कृष्णले बाँसुरी बजाएका होइनन्। वास्तवमा कृष्णले बजाएको बाँसुरीको आवाज सुनेर कस्तो भयो होला, मन्दमुग्ध भयो होलान्। त्यसैले यो बाँसुरी भन्ने चिज एउटा वास्तुशास्त्र अन्तर्गत बनेको हुन्छ। बाँसुरीका यो ध्वनि तरङ्ग मात्र नभएर बाँसुरीको जुन आकार र प्रकार, जुन खालको बाँसुरीको प्वालहरू हुन्छ, बाँसुरीको बनोट हुन्छ, यसले हाम्रो घरमा रहेको वास्तुलाई सुधार गर्ने काम गर्छ। त्यसकारण तपाईँले आफ्नो सुत्ने कोठामा, आफ्नो बैठक कोठाहरूमा, तपाईँले कुनै एउटा स्टोर कोठा, सङ्ग्रहालय जस्ता ठाउँहरूमा एउटा बाँसुरी राख्न सक्नुहुन्छ। पूजा कक्ष, जहाँ पूर्व उत्तर ईशान्य कोणमा पूजा कक्ष बनाउनु भएको छ, पूजा कक्षमा तपाईँले एउटा बाँसुरी राखिदिन सक्नुहुन्छ। नजिकै तपाईँले भगवान कृष्णको फोटो राखिदिनु भयो भने झनै राम्रो हुन्छ। त्यसकारण पूजा कक्षमा एउटा कृष्णको फोटो अथवा मूर्ति, त्यो ठाउँमा बाँसुरी राखिदिनु होला। घरमा बाँसुरी राख्नु शुभ र राम्रो मानिएको छ, यो हाम्रो वास्तुशास्त्रले। त्यसैगरी तपाईँको घरमा अर्को राख्नुपर्ने महत्त्वपूर्ण विषयवस्तु रहेको छ मयुरको प्वाख। सुन्दाखेरि सामान्य लाग्न सक्छ, तर मयुरको प्वाखको यति शक्ति छ, वास्तवमा यो एउटा निर्जीव होइन सर्जीव भनेर मयुरको प्वाखलाई भनिन्छ। मयुरको प्वाख तपाईँको घरमा राख्नु भनेको धनको सह रहनु हो, स्वास्थ्यमा सुधार रहनु हो, तपाईँको ज्ञानहरू बढ्नु हो, तपाईँको घरमा शान्ति स्थापित गर्नु हो, तपाईँको घरमा बिग्रिएको वास्तुलाई सुधार गर्नु हो। तपाईँको घरमा नकारात्मक किसिमको भाइब्रेसनहरू यदि आउँदैछ भने नकारात्मक किसिमको भाइब्रेसन, नराम्रो किसिमको तरङ्गहरूलाई यसले नष्ट गर्ने काम गर्छ। त्यसकारण मयुरको प्वाख तपाईँको घरमा अवश्य राख्नुहोस्। पूजा कक्षमा राख्न सक्नुहुन्छ, सुत्ने कोठामा, सुत्ने सिरान मुनि पनि मयुरको प्वाख राख्न सक्नुहुन्छ, सुत्ने कोठाको भित्तामा पनि यहाँले जोडी मयुरको प्वाखहरू बनाएर राखिदिन सक्नुहुन्छ, तपाईँको घरको मूल ढोकामा पनि मयुरको प्वाखहरू राख्न सक्नुहुन्छ। त्यसकारण मयुरको प्वाखको धेरै महत्त्व छ। यसका बारेमा त हामीले धेरै भिडियोहरू बनाइसक्यौँ। त्यसकारण यो मयुरको प्वाखको चर्चा गरेर धेरै चाहिँ तपाईँको समय हामीले बर्बाद गर्नु छैन। मयुरको प्वाख भन्ने कुरा आफैमा राम्रो छ। तपाईँका बालबालिका पढ्न मानिरहेका छैनन्, तपाईँका बालबालिका पढ्ने ब्यागमा, झोलामा मयुरको प्वाख राखिदिन सक्नुहुन्छ। तपाईँमा घरमा अशान्त वातावरण भइरहन्छ भने पनि तपाईँले चाहिँ हरेक कोठाहरूमा मयुरको प्वाखहरू राख्न सक्नुहुन्छ। तपाईँले यात्रा गर्दै हुनुहुन्छ, कुनै ठाउँ नयाँ टाढा जाँदै हुनुहुन्छ पहिलो पटक, तपाईँले आफ्नो पासमा पनि तपाईँको मयुरको प्वाख राखेर यात्रा गर्न सक्नुहुन्छ। त्यसकारण मयुरको प्वाखको त्यति महत्त्व रहेको छ। अवश्य तपाईँको घरमा मयुरको प्वाख राख्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ, आफ्नो भाग्यमा रूपान्तरण गर्न सक्नुहुन्छ। अर्को तपाईँको घरमा राख्नुपर्ने महत्त्वपूर्ण वस्तु रहेको छ शङ्ख। पूजा पसलहरूमा पूजा गर्ने शङ्ख पाइन्छ। तपाईँको घरमा एउटा शङ्ख ल्याएर राख्न सक्नुहुन्छ। विशेष गरेर आज दाहिने शङ्ख भेटाउनु भयो भने त दाहिने शङ्ख राख्नु राम्रो हुन्छ। त्यसकारण तपाईँको घरमा शङ्ख राख्नु भयो भने भगवान विष्णुको तपाईँलाई कृपा रहन्छ। तपाईँको घरमा किरा फटिङ्ग्राहरू, तपाईँको कुनै पनि नराम्रो चिजहरू तपाईँको घरमा आउनुहुन्न। त्यसैगरी तपाईँको घरमा शङ्ख राख्नु भनेको विशेष गरेर घरमा बिग्रिएको वास्तुलाई सुधार गर्नु हो, तपाईँको घरमा शुभ फल प्राप्त गर्नु हो। त्यसकारण घरमा एउटा शङ्ख रहनु तपाईँको लागि शुभ कारक मानिन्छ। नबिर्सिकन नभुलिकन एउटा शङ्ख अवश्य राख्नुहोस्, जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। नभुलिकन शङ्ख तपाईँको घरमा राख्नुपर्ने हुन्छ।
त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा रहेको छ तपाईको घरमा राख्नुपर्ने चिज भनेको एउटा कलश। पूजा कक्षमा अनिवार्य रूपमा एउटा कलश तपाईले अनिवार्य राख्नुपर्छ। कलश बिनाको पूजा पनि तपाईको त्यति सफल हुन्न। त्यसकारण हामीले पञ्चायन देवी देवताको पूजा गर्नुपर्छ, कलश स्थापित गर्नुपर्यो, गणेश स्थापित गर्नुपर्यो, ब्रह्मा विष्णु महेश र विभिन्न तपाईको देवी देवताहरूको स्थापित गर्नुपर्यो। त्यसकारण कलश भन्ने चिज यस्तो शुभ सायद हुन्छ। हामीले विवाहको बेला पनि शुभ सायद गरेर कलशको सायद गरिरहेका हुन्छौँ। अनि हरेक तपाईको चाहिँ कुनै पनि कार्यहरू सफल बनाउनको लागि, घर सर्नको लागि पनि गृह परिवर्तन गर्दा हामीले चाहिँ कलशको सायद गरिरहेका हुन्छौँ। र तपाईले घरमा मूल ढोकामा कलशको तपाईले चाहिँ प्रत्येक दिन सजाउनुहोस् र प्रत्येक दिन त्यो जल बगैँचाहरूमा राखिदिनुहोस्, घरको आँगनको नजिकमा तपाईले राखिदिन सक्नुहुन्छ है। त्यसकारण घरको मूल ढोकामा कलशहरू सजाउनु राम्रो हुन्छ। त्यसकारण तपाईको घरमा राख्नुपर्ने महत्त्वपूर्ण वस्तु भनेको कलश राख्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ र सुख र शान्ति समृद्धि तपाईको घरमा स्थापित रहनेछ। यो महत्त्वपूर्ण चिज हो। त्यसैगरी तपाईको घरमा अर्को राख्नुपर्ने महत्त्वपूर्ण चिज रहेको छ स्वस्तिक चिन्ह। वास्तवमा स्वस्तिकको धेरै महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसकारण तपाईको घरमा स्वस्तिक चिन्ह राख्नु शुभ र राम्रो मानिन्छ। स्वस्तिक भन्ने बित्तिकै यो एउटा आफैमा महत्त्वपूर्ण चिज हो। यसमा तपाईको बहुत रहस्य लुकिरहेको हुन्छ। त्यसकारण सबै किसिमका चाहिँ हाम्रा कोणहरू, सबै किसिमका यो चाहिँ विशेष गरेर हाम्रा दिशाहरूलाई चाहिँ यसले कन्ट्रोल गर्ने काम गर्छ। स्वस्तिक त्यति महत्त्वपूर्ण चिज रहेको छ। त्यसकारण स्वस्तिक भन्ने चिज आफैमा एउटा गणेश अनि त्यसैगरी लक्ष्मीको फोटो मूर्ति जति हामी ढोकामा राख्छौँ नि त्यत्तिकै स्वस्तिकको चिन्ह तपाईले घरको मूल ढोकामा पनि बनाएर राख्न सक्नुहुन्छ। स्वस्तिकको चिन्ह मूल ढोकामा बनाएर राख्नुभयो भने पनि तपाईको घरमा सुख र शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। यो शुभ कारक मानिन्छ। त्यसकारण पूजा गर्ने कोठामा तपाईले स्वस्तिक चिन्ह बनाउन सक्नुहुन्छ। तपाईको आफ्नो बैठक कोठामा स्वस्तिक चिन्ह बनाउन सक्नुहुन्छ। तपाईले घरको मूल ढोकामा तपाईको स्वस्तिक चिन्हहरू बनाउन सक्नुहुन्छ। यो आफैमा एउटा शुभ मानिन्छ। त्यसकारण स्वस्तिक चिन्ह तपाईले घरमा अवश्य बनाउनुहोस्, सफलता रहन्छ। त्यसैगरी तपाई भगवानप्रति आस्था र विश्वास गर्ने व्यक्तित्व हुनुहुन्छ भने भगवान गणेशको मूर्ति वा फोटो अवश्य राख्नुहोस्। भनिन्छ कुनै पनि काम गर्नुभन्दा पहिले श्री गणेशाय नमः, हामीले श्री गणेश नगरिकन है उद्घाटन गर्नको लागि श्री गणेशाय नमः, हामीले श्री गणेश नगरिकन कुनै पनि काम गर्दैनौँ। त्यसकारण पूजामा सबभन्दा पहिले सुरुमा गणेशको पूजा गरिन्छ। श्री गणेश बुद्धि दिने, हामीलाई ज्ञान दिने, होइन सबै दिने श्री गणेश हुनुहुन्छ, हर्तकर्ता। त्यसकारण यो गणेशको चाहिँ हामीले चाहिँ घरमा अवश्य मूर्ति राख्नुपर्छ। आज घरको मूल ढोकामा तपाईँले गणेशको मूर्ति कुदेर तपाईँले घरको मूल ढोकालाई बनाउन सक्नुहुन्छ। त्यसकारण यो गणेशको महत्त्वपूर्ण भूमिका रहन्छ है। भगवान महादेवलाई पनि गणेशले रोकेका थिए ढोकामा, त्यही भएर गणेशको शिर छेदन गरेकै कारणले गर्दा हात्तीको सुट गणेशमा जोडिएको भनिन्छ। गणेशलाई हामीले यदि सम्झिन सकेनौँ भने हामीले जति धेरै ठुलो पूजा गरे पनि त्यसको अनर्थ हुन्छ। त्यसकारण हामीले गणेशलाई सम्झिनुपर्छ। त्यसकारण गणेशको फोटो अवश्य तपाईँले गणेशको मूर्ति घरमा राख्नुहोस्। घरको मूल ढोकामा तपाईँ गणेश कुदिएको ढोकाहरू बनाउन सक्नुहुन्छ। त्यसैगरी तपाईँले लक्ष्मी माताको मूर्ति वा फोटो अवश्य घरमा राख्नुहोस्। तपाईँ नित्य पूजा गर्नुहुन्छ, दैनिक पूजा गर्नुहुन्छ भने लक्ष्मी माताको तपाईँको मूर्ति वा फोटो राख्नुहोस्, अथवा घरको मूल ढोका र मूल गेटमा लक्ष्मी माताको तपाईँले तस्बिर बनाउन सक्नुहुन्छ। महत्त्वपूर्ण कुरा हो। त्यसकारण यसले एउटा घरमा सकारात्मक किसिमको भाइब्रेसन पैदा हुन्छ। घरमा तपाईँको लागि सुख र शान्ति समृद्धिको एउटा वातावरण तयार हुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैगरी तपाईँको घरमा अर्को राख्नुपर्ने महत्त्वपूर्ण वस्तु भनेको हो दियो बत्ती। हरेकको घरमा साँझको समयमा जब सन्ध्याको समयमा दियो बत्ती बल्छ भने त्यो घर उसै तपाईँको एउटा स्वर्ग रहन्छ। स्वर्ग खोज्नलाई हामी धेरै टाढा जानु पर्दैन। हाम्रो घरभित्र नै हाम्रो घरलाई नै एउटा स्वर्ग बनाउन सक्छौँ, आनन्दित पवित्र ठाउँ बनाउन सक्छौँ। त्यसकारण हरेक सन्ध्यामा एउटा दियो बत्ती अवश्य बाल्नुहोस्। तुलसी मठमा गएर दियो बालिदिनुहोस्, अथवा घरको ईशान्य कोणमा पूजा कक्ष बनाउनु भएको छ, धूप दीपहरू गर्नुहोस्, शङ्ख घण्ट बजाउनुहोस्, एउटा दियो बालिदिनुहोस्। घरको मूल ढोकामा अथवा दियो बालिदिन सक्नुहुन्छ, अवश्य राम्रो हुन्छ। घरलाई उज्यालो बनाउनुपर्छ। घरमा लक्ष्मीको लागि हामीले स्वागत गर्नुपर्छ। दियो बत्ती बाल्नु एउटा संस्कार हो। धर्मले हामीलाई एउटा संस्कार र सिस्टममा लिन्छ, अनि मात्र हामी स्वस्थ रहन्छौँ, अनि मात्र हामी खुसी रहन्छौँ। पैसा भन्ने कुरा जीवनमा केही पनि होइन है। मान्छेले पैसाको लागि दौडिन्छन्, जब दुःख पर्छ पैसा भन्ने कुरा केही पनि होइन।
त्यसकारण अन्त्यमा हामी मरेर जाँदा केही पनि लगेर जाने होइन। बाँचुन्जेल हामी सुख र शान्ति समृद्धि चाहन्छौँ भने अवश्य घरमा एउटा सन्ध्याकालीन बत्ती दियो बाल्नुपर्छ, अनि मात्र हामी जीवनमा सुख र शान्ति समृद्धिको कामना गर्न सक्छौँ। बाँचुन्जेल यो संसार देख्न पाएका छौँ र त हामीले केही न केही उपाय गरौँ, सारा मनलाई खुसी बनाऊ। तपाईँ हामी बाँच्ने अब थोरै मात्रै छ। मान्छे जन्मिन्छ एक दिन, मान्छेहरू तपाईँको मरेर जानुपर्छ। हामी जुन दिन जन्म्यौँ अब हाम्रो मृत्युको लागि ढोका घटघटिरहेको हुन्छ, ढोका घटघट घटघट गराइरहेको हुन्छ। त्यसकारण श्वास तान्दा श्वास छोड्दा श्वास कहिले अड्डिने हो। त्यसकारण यो दुई दिनको श्वासको जिन्दगीमा हामीले हाम्रो घरलाई सुख र शान्ति समृद्धि बनाउनुको लागि, यी सकारात्मक ऊर्जा प्राप्त गर्नुको लागि यी चिजहरू राख्नुहोस्, अवश्य राम्रो हुन्छ। त्यसै गरी तपाईँको घरमा अर्को राख्नुपर्ने महत्त्वपूर्ण चिज रहेको छ, तपाईँले पञ्चसुलभ पाँचवटा हातको यो हातको औँला हुन्छ नि, पाँचवटा औँला पञ्चसुलभ भन्छ। पञ्चसुलभको तपाईँले चाहिँ एउटा तस्बिर पूजा कक्षमा राख्न सक्नुहुन्छ। कसैले त घरको मूल ढोकामा पञ्चसुलभ बनाउनु भएको हुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हो। यस्ता चिजहरू राख्नुहोस्, तपाईँको घरमा अवश्य सफलता रहन्छ। तपाईँको घरमा विवाह गर्ने बेलाको मङ्गलसूत्र अवश्य बागसमा राख्नुहोस्, राम्रो हुन्छ। तपाईँको घरमा राख्नुपर्ने गोमती चक्रहरू राख्नुहोस्, कौडा राख्नुहोस्, लक्ष्मी प्राप्त रहन्छ, धनको सह रहन्छ। तपाईँको घरमा डलर पैसाहरू राख्नुहोस्, राम्रो हुन्छ। तपाईँको घरमा तुलसी मठ एउटा मन्दिर चाहिँ अवश्य बनाउनु होला, तुलसी अवश्य रोप्नु होला। जुन घरमा तुलसी रहन्छ त्यो घर आफैमा पवित्र रहन्छ, त्यस घरमा नकारात्मक किसिमको कहिले पनि प्रभाव रहँदैन। तपाईँको घरमा कुशको टुक्रा भए पनि कुश अवश्य राख्नु होला। कुशी औँसीको दिनमा कुश राख्नु भएको हुन्छ। वर्षभरि तपाईँको घरमा कुश अवश्य रहनुपर्छ। कुश रह्यो भने तपाईँको घरमा चट्याङ पर्दैन, अनावश्यक किसिमको नकारात्मक किसिमको भाइब्रेसन हुँदैन। यसको पनि धेरै महत्त्व छ। भिडियो लामो हुन्छ, कुराहरू धेरै रहन्छन्। आजलाई यतिन्जेलसम्म महत्त्वपूर्ण समय दिएर हामीलाई हेर्नुभयो। तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आगे चाहन्छु फेरि अर्को दिन तपाईँको माझमा हामी भेट गर्ने नै छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनु होला। आगे चाहन्छु, नमस्ते, जय होस्।